नमस्ते, च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई आज हामी डुक्पा वेलफेयर एसोसिएसन केन्द्रीय समितिद्वारा दार्जिलिङ रेलवे स्टेसन छेउमा प्रगति सेवा सङ्घमा आज हामीले स्वतन्त्र सेनानी 116औँ जन्मजयन्ती गागा छिरिङ डुक्पाको हामीले यहाँ भव्य रूपमा मनायौँ। र आजको कार्यक्रममा हाम्रा मुख्य अतिथि नगरपालिका अध्यक्ष श्रीमान दिपेन ठकुरीज्यू हुनुहुन्थ्यो भने विशिष्ट अतिथिमा सोनम डोमा वाङदी डुक्पाज्यू हुनुहुन्थ्यो भने अन्य अतिथिमा हाम्रा वार्ड नम्बर 3 का पार्षदिका पेमा छोडेनज्यू, साथसाथै वार्ड नम्बर 1 का दोजी डुक्पाज्यू र दुईजना अन्य नगरपालिकाका कमिसनरहरू पनि आउनुभएको थियो। साथसाथै आजको यो कार्यक्रममा चाहिँ हामीलाई गागा छिरिङका छोराको पनि उपस्थिति थियो, सोनम ढेन्डुपज्यू उपस्थित थियो भने उहाँको नाति निमा ढेन्डुप पनि आज उपस्थित हुनुभएको थियो। र हामीले सालै नै 2021देखि केन्द्रीय समितिको अथक प्रयासमा हामीले स्वतन्त्र सेनानी, भारतका स्वतन्त्र सेनानी गागा छिरिङ डुक्पाज्यूको जयन्ती समारोह हामी मनाइरहेका छौँ। र आजको कार्यक्रममा उद्घोषक हाम्रा पेम्बा छिरिङ डुक्पाले गर्नुभएको थियो भने कार्यक्रमको सुरुमा हामीले नेसनल एन्थम गरेर, राष्ट्रिय गान गरेर हामीले स्वतन्त्र सेनानी गागा छिरिङज्यूलाई हामीले श्रद्धाञ्जली अर्पण गऱ्यौँ। त्यसपछि हामीले खदामाला गऱ्यौँ, खदामाला लगायौँ र मुख्य अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिद्वारा दीप प्रज्वलन गरेर, धूप बालेर हामीले रङ्गारङ्ग कार्यक्रम पनि गऱ्यौँ। र विशेष गरेर यहाँ आज हाम्रामा सांस्कृतिक कार्यक्रम दिनेमा लामा अटज युनिटबाट पनि थियो भने घुम युनिटबाट, प्लोङदुङ बालासनबाट र नानीहरूले राम्रो राम्रो कार्यक्रमहरू आज देखाउनु भयो। र गागा छिरिङको विषयमा विशेष गरेर हाम्रा विशिष्ट अतिथिहरूलाई आज हामीले टोकन अफ लभ त्यो पनि दियौँ, एप्रिसिएसन पनि दियौँ। त्यसको टोकन अफ लभको पठन चाहिँ हाम्रा एसिस्टेन्ट क्यासियर ठेन्डुप वाङदीज्यूले गर्नुभएको थियो भने विशेष गरेर आज यस कार्यक्रममा हाम्रा सम्पूर्ण शाखाका 11वटा शाखाका सभापति सचिवहरूलाई लिएर हामीले यहाँ काम गऱ्यौँ, मिटिङ गऱ्यौँ, गागा छिरिङ जयन्ती मनायौँ। विशेष गरेर गागा छिरिङ जयन्तीको विषयमा भन्नुपर्दा 7 दिसम्बर 1909 मा सुके पोखरीको कर्मागुरीमा जन्मिनु भएको उहाँ सानैदेखि सिपालु, पढ्नमा सिपालु, एक शिक्षक पेसामा हुनुहुन्थ्यो भने उहाँले 35 रुपियाँको तनखामा आफ्नो जीवन चलाउनु भयो। र उहाँले 1942 भारत छोडो आन्दोलनमा उहाँले सक्रिय भूमिका निभाएर उहाँलाई दार्जिलिङबाट बङ्गलादेशको राजशाही जेलमा उहाँलाई राखे 6 महिना। र त्यसपछि उहाँ भारत स्वतन्त्र भएपछि ताम्रपत्र, भारत 25 वर्षको स्वतन्त्रता दिवसको अवसरमा त्यस ताकका 1972मा चाहिँ इन्दिरा गान्धी प्रधानमन्त्री भएको समयमा उहाँलाई एउटा ताम्रपत्रले उहाँलाई विभूषित गर्नुभयो। त्यो ताम्रपत्र 1972मा पाउनु भएको थियो भने तर उहाँको हातमा चाहिँ 1973 1973मा जिडिएस हलमा जिल्लापालको बाहुलीबाट उहाँले पाउनुभयो। त्यसर्थ हाम्रो सम्पूर्ण डुक्पा जाति साथसाथै भारतभरि छोडेर बसेका हाम्रा नेपाली गोर्खाली जातिहरूले निम्ति आज यो जुन चाहिँ आजको यो कार्यक्रममा हामीले एउटा उपलब्धि चाहिँ के पायौँ भने हामीले एउटा ज्ञापन पत्र पनि हामीले म्युनिसिपालिटी चेयरम्यानलाई बुझायौँ र म्युनिसिपालिटी चेयरम्यानले यो पनि वचन दिनुभयो कि उहाँको बोर्डले चौरास्ता परिसर भोटे बस्ती जानेको मुनि गागा छिरिङको शालिग बनाउने जग्गा पनि हेरिसकेको छ। त्यसको निम्ति हामी केन्द्रीय समितिद्वारा उहाँ नगरपालिका बोर्डका सम्पूर्ण सदस्यहरूलाई, कमिसनरहरूलाई र साथसाथै म्युनिसिपालिटीका चेयरम्यानहरूलाई हामी धेरै धेरै आभार प्रकट गर्दछौँ, धन्यवाद दिँदछौँ। र हामीले केन्द्रीय समितिले यो एउटा निधो पनि लिएका छौँ कि आगामी वर्षदेखि गागा छिरिङको पनि पाठ यो जिटिए लेभलमा क्लास 6-7 तिर पनि गागा छिरिङको पनि एउटा सिलेबस हालिदियो भने हालिदिनुहोस् भन्ने हामी यहाँबाट निवेदन गर्दछौँ। यसको विषयमा हामी केन्द्रीय समितिद्वारा चाँडै हामी जिटिए हामी राज्यपालहरूलाई पनि हामी भेट्ने एउटा हाम्रो एकदमै यो आज हामीले सरसल्लाह गऱ्यौँ। र साथसाथै यो पहिलो चरणको कार्यक्रम आज हाम्रो थियो। यो पहिलो चरणको कार्यक्रममा यो आजको हलको बन्दोबस्त गरिदिनु हुने हाम्रा उपसभापति, विशेष उपसभापति साम्डोज्यूलाई, साम्डो डुक्पाज्यूलाई धेरै धेरै धन्यवाद दिँदछौँ। यो सम्पूर्ण यो सबै व्यवस्था गरिदिनु भएको र केन्द्रीय समितिका हाम्रा सम्पूर्ण एक्जिक्युटिभ बडीलाई पनि हामी धन्यवाद दिँदछौँ र शाखाबाट आउनुभएका सभापति सचिवहरूलाई पनि धन्यवाद दिँदछौँ। र यसर्थ अब हाम्रो दोस्रो चरणको कार्यक्रम पनि आज नै भइरहेको छ। वार्षिक सभा पनि आज हामी गरिरहेको छौँ। यो पुरानो कमिटीलाई विघटन गरेर केही मात्रामा हामी फेरबदल गर्ने भएका छौँ। यसर्थ आजको यो 116औँ गागा छिरिङ जयन्तीको अवसरमा चाहिँ सम्पूर्ण सम्पूर्ण पहाडवासी लगायत सम्पूर्ण डुक्पा समुदायलाई हामी धेरै धेरै एकदमै गागा छिरिङ जयन्तीको शुभकामना दिँदै यो अब हामी यो वार्षिक सभामा के हुन्छ, कसो हुन्छ, को चयन हुने को नहुने र पुरानो कमिटीलाई विघटन गरेर नयाँ कमिटी पनि हामी गठन गर्नेछौँ भन्दै सम्पूर्ण सम्पूर्णमा आगामी लोसुम 18 देखि सुरु छ, 18, 19, 20 देखि सुरु छ, त्यसको पनि हामी चाँडै सोसियल मिडियामा दिनेछौँ। यति भन्दै र गागा छिरिङ जयन्तीको यो सम्पूर्ण आज आइदिनु भएका गेस्टहरूलाई, अतिथिहरूलाई, मुख्य अतिथिहरूलाई, सम्पूर्ण शाखाहरूलाई, मेरा सम्पूर्ण सहपाठीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो प्रेस विज्ञप्ति हामी यतिमै अन्त गर्न लागिरहेको छौँ। धन्यवाद।